यी 10 सपना झुकेर पनि कसैलाई सुनाउनु हुँदैन। हो दर्शकवृन्द, हामी सुतेर उठेको बेलामा सपना देखिरहेका हुन्छौँ, रात्रि सपना देख्छौँ। विशेष गरेर 12 बजीदेखि 3 बजीसम्म देखेका सपनाहरू पावरफुल हुन्छन्। सपना देखेर सुत्नु पनि हुँदैन, हैन, सकभर ननिदाएको राम्रो। अनि विशेष रोगी अथवा कुनै कुरा सोचेर सुत्यो भने त्यसको प्रभाव रहँदैन। आज हामी त्यस्ता 10वटा सपना तपाईलाई बताउँछौँ जो कसैलाई सुनाउनु हुँदैन, अथवा भाग्य चम्किने बेलामा, लक्ष्मी प्राप्त, सम्पत्ति प्राप्त हुने बेलामा, भाग्य चम्किने बेलामा यस्ता 10वटा सपना देखिन्छ। त्यो सपना चाहिँ बिहान उठेर कसैलाई पनि सुनाउनु हुँदैन। सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, छेउमा भएको बेल आइकनलाई दबाउनुहोला, कमेन्टमा हर हर महादेव लेख्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सपनामा सर्प देखिनु सबैभन्दा राम्रो हो। विशेष गरी सर्पले टोकेको नभए शान्त रूपमा भयो भने सर्प देखियो भने राम्रो हुन्छ। नाग अथवा नाग देवताको दर्शन हुनु भनेको शुभ संकेतको रूपमा व्याख्या गरिन्छ। यसलाई धन, शक्ति, रोकिएको काम खुल्ने अथवा आकस्मिक लाभ, धन सम्पत्ति प्राप्त हुनेसँग पनि जोडिन्छ। विशेष गरेर सपनामा सर्पले टोकेको, सर्प देख्नुभयो, शान्त भएर बसेको अथवा कुनै पनि अवस्थामा सर्प देख्नुभयो भने यो चाहिँ अत्यन्त राम्रो अनि शुभ फल हो। 2 नम्बरमा सपनामा सुन अथवा सुनका गहना देखियो भने पनि अत्यन्त राम्रो। सपनामा सुन भेट्नु अथवा पाउनु, कसैको सुन दिनु आर्थिक अवसर, सम्पत्ति वृद्धिको संकेत हुन्छ। अनि सपनामा सुन पाइयो, सुन भेटियो भने सम्पत्ति प्राप्त हुने, भाग्य चम्किने बेलामा आउँछ। सुन भगवान विष्णुको प्रतिमा हो अथवा भगवानको स्वरूप हो सुन भनेको। त्यो भएर सपनामा सुन देखियो, सुन भेटियो भने अत्यन्त राम्रो। तर विपनामा चाहिँ अर्काको सुन भेटियो भने ग्रहण गर्नु हुँदैन, लिनु हुँदैन। ए पैसाको लोभ लाग्यो, महँगो छ भनेर लियो भने त्यसले आफ्नो परिवारमा 10 वर्ष पछाडि हानि नोक्सानी गर्छ। यति मजाले हानि नोक्सानी गर्छ, सन्तानको रूपमा रहन लायक हुँदैनन् है। त्यो भएर विपनामा चाहिँ सुन देखेको राम्रो होइन। सुन भेटियो भने पनि दिनुपर्छ अर्कालाई। तर सपनामा चाहिँ स्वर्ण देखियो भने अथवा सुन देखियो भने अत्यन्त राम्रो संकेत हो सपनामा सुन देखिनु भनेको। अब यसै गरेर 3 नम्बरको सपनाको बारेमा चर्चा गर्छौँ। सपनामा नदी, खोला अथवा सफा पानीमा नुहाएको देखियो अथवा पानी बगिरहेको देखियो भने पनि अत्यन्त राम्रो। सफा र निर्मल पानीलाई मनको शुद्धता अनि बाधा हट्ने अनि नयाँ अवसर आउने संकेतको रूपमा लिइन्छ। जीवनमा समस्या परिरहेको छ भने सपनामा स्वच्छ पानी बगेको देखियो भने अब बाधा सङ्कटका दिनहरू आए, अप्ठ्यारा नराम्रा दिनहरू आए, अब शुभ राम्रो समय आए भनेर सोच्नु पर्दछ, राम्रो समय आउँदछ। अथवा कुनै पनि जागिरहरूमा हुनुहुन्छ भने नयाँ अवसर आउने सम्भावना विशेष रूपमा रहन्छ। यसै गरेर सपनामा हजुरले मन्दिर देख्नुभयो अथवा देवी देवताको दर्शन गर्नुभयो, मन्दिर जाँदै गरेको, मन्दिर जाने क्रममा अथवा कतै पनि देवी देवताको दर्शन गर्नुभयो भने पनि यो अत्यन्त राम्रो सपना हो। यस्तो सपना अरू कसैलाई सुनाउनु हुँदैन। विशेष गरेर आफूले श्रद्धा गर्ने देवताको, इष्ट देवताको दर्शन गर्नु भनेको भाग्य बलियो हुने हो। भाग्यले साथ दिने सपनाहरू नि आफ्ना इष्ट देवताको सपनामा दर्शन गरिन्छ भने आफूले सोचेका अवश्य राम्रो कार्यहरू प्राप्त हुन्छ। अथवा तपाईँको कुनै काम रोकावट भइरहेको छ, कामहरू रोकिरहेको छ भने पनि सपनामा मन्दिर अथवा देवी देवताको दर्शन गर्नुभयो भने राहत मिल्छ, रोकिएको कामहरू बनिन्छन्, कामहरू अगाडि बढ्छ। सङ्कटहरू, प्रब्लमहरू आउँदैछ भने त्यो प्रब्लम पनि हटेर जाने अवस्था रहन्छ। यदि तपाईँले सपनामा मन्दिर, देवी देवता देख्नुभयो भने। तपाईँले पनि देख्नुभएको छ कि छैन अवश्य कमेन्ट गरिदिनु होला। साथै अर्को छ कमलको फुल। सपनामा कमलको फुल देख्न अत्यन्त प्रिय मानिन्छ। कमललाई लक्ष्मी मातासँग जोडिन्छ। लक्ष्मी माताको अत्यन्त प्रसन्नवाला पुष्प हो। अत्यन्त खुसी भएर माताजीले हातमा लिनुहुन्छ। समृद्धिसँग जोडिएको छ कमलको पुष्प। सपनामा फुलेको कमललाई देखिनु धन सम्पत्ति प्राप्त अनि मान प्रतिष्ठासँग सम्बन्धित शुभ सपना मानिन्छ। अथवा पद प्रतिष्ठा छ तपाईँको, बढोत्तरीहरू हुनेछ है भने, सम्पत्ति कहीँ रोकिएको छ, आउनेवाला छ भने पनि सपनामा कमलको पुष्प देख्नु अत्यन्त शुभ सङ्केत हो।
अर्को रहेको छ सपनामा दुध अथवा सेतो पदार्थ देख्नु पनि अत्यन्त शुभ सपना भनेर मानिएको छ। सफा दुध पिउनु, दुध पिएको सपना देख्नु, दुधले भरिएको भाँडो देख्नु अथवा दुध सम्बन्धी कुनै पनि सपना देखियो भने अत्यन्त शुभ र राम्रो मानिन्छ। अथवा दुधसँग सेतो पदार्थहरूलाई पनि लिन सकिन्छ। यसलाई सुख, समृद्धि र आर्थिक स्थिरताको संकेत भनेर मानिन्छ। त्यो भएर सपनामा दुध देख्नु अथवा सेतो पदार्थ देख्नु अत्यन्त राम्रो हो। 7 नम्बरमा छ सपनामा फलफुलले भरिएको रुख देख्न पनि अत्यन्त राम्रो हुन्छ। फल लागेको अथवा फल पाकेको, फल टिपेको सपना अथवा फलै फल देख्नुभयो भने मेहनतको फल प्राप्त हुने, अपेक्षा गरिएको परिणाम हात लाग्ने संकेत गर्दछ। त्यो भएर सपनामा फलेको रुख अथवा पाकेको वृक्ष भनौँ है, अनि फलफुल टिपेको, खाएको जे देखे पनि अत्यन्त राम्रो संकेत हो यो। यसै गरेर सपनामा हात्ती देख्न पनि अत्यन्त राम्रो छ। हात्तीलाई ऐश्वर्य, शक्ति र राजकीय वैभवको मानिन्छ। सपनामा हात्ती देखियो भने कसै कसैले पैसाहरू प्राप्त गर्छन् भोलिपल्ट। शान्त हात्ती अथवा हात्तीमा चढेको सपना देख्दा उन्नति, पद प्रतिष्ठाहरू हुन्छ। अथवा ओभरअलमा सब हात्ती सपनामा जसरी देखियो भने पनि अत्यन्त शुभ फलदायक हुन्छ। हात्तीलाई समातियो, हात्तीलाई छोइयो भने त अत्यन्त अझै पनि राम्रो हो। 9 नम्बरमा छ सपनामा आफू उकालो चढेको अथवा अग्लो स्थानमा पुगेको सपना देख्न पनि राम्रो मानिन्छ। पहाड, भर्याङ, अग्लो ठाउँमा चढ्नु जीवनमा क्रमिक उन्नतिको, पद प्रतिष्ठा र कठिनाई पार गर्ने सङ्केत हो। त्यो भएर सपनामा यस्तो सपना देखियो भने पनि अत्यन्त शुभदायक हुन्छ। 10औं नम्बरमा रहेको छ सपनामा घरमा धन अथवा अन्नले भरिएको भकारी देखियो भने पनि अत्यन्त राम्रो। चामल, अन्न, धान, खाद्यान्न प्रशस्त देखिनुलाई घरमा समृद्धि, आर्थिक स्थिरता र अभाव हट्ने सङ्केतको रूपमा लिइन्छ। त्यो भएर तपाईले सपनामा यस्ता चिज देखिनुभयो भने पनि अत्यन्त राम्रो। तर यो सपना देखेपछि कसैलाई पनि सुनाउनु हुँदैन। राति सुतेपछि सम्झेर सुत्यो, केही काम रोग व्याधि थियो अथवा मदन मत्त भएर सुत्यो भने त्यतिखेर देखेको सपना चाहिँ फलिफाप हुँदैनन्। त्यो भएर सम्झेर सोचेर सुतेको भने त्यो सपनाले काम दिँदैन। अरू बेला हो भने चाहिँ सपना देखेर बिहानी पखमा देखेको सपना अत्यन्त उत्तम हुन्छ। यस्ता 10वटा सपना कसैलाई पनि सुनाउनु हुँदैन। तपाईँले देख्नु भएको छ कि छैन अनि सुनाउनु भएको छ कि छैन, यसले हानि नोक्सानी गर्छ सुनाउँदा अथवा त्यसको फल प्राप्त गर्न दिँदैन। आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हवस् त, नमस्कार।